सबैजनालाई नमस्कार अनि शुभ बिहानी रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीको ए टिमले आज आयरल्यान्डको ए टिमसँग प्रतिस्पर्धा गरिराखेको छ। नेपाली टोलीलाई शुभकामनाका साथसाथै नेपाली टोलीका लागि भिडियोलाई लाइक गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। आयरल्यान्ड ए बीच आज हुन लागेको ऐतिहासिक खेलका लागि नेपाली टोलीले तयारी पूरा गरेको छ। आजको खेलमा कुन कुन खेलाडीहरू प्लेइङ इलेभेनमा समाहित भइराखेका छन्, सो सम्बन्धी सम्पूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। नेपालको ए टिमको यो दोस्रो सिरिज हुन लागेको छ। योभन्दा अघि नेपाली टोलीले क्यानाडासँग नै प्रतिस्पर्धा गरेको थियो, जहाँ नेपाल 2-1 ले पराजित हुन पुगेको थियो। क्यानाडा विरुद्ध गरेका गल्तीहरूलाई सुधार गर्दै नेपाली टोलीले आज आफ्नो बलियो स्क्वाडको घोषणा गर्ने भएको छ। नेपालको कमजोरीको रूपमा रहेको ब्याटिङ पक्षलाई सुधार गर्दै फिल्डिङमा पनि केही महत्त्वपूर्ण ध्यान दिँदै विनोद भण्डारीको कप्तानीमा रहेको नेपाली टोलीमा यी खेलाडीहरू समाहित हुन सक्छन्। विकेटकिपर तथा अलराउन्डर लोकेश बम, देव खनाल, त्यसै गरेर पवन सराफ, किरण ठगुन्ना, आसिफ शेख, नारायण जोशी, बसिर अहमद, राशिद खान, हेमन्त धामी र विकास आखरीलाई समेटेर नेपाली टोलीले बलियो स्क्वाड बनाउन सक्छ। र हजुरलाई के लाग्छ, नेपालको प्लेइङ इलेभेन कस्तो बन्न सक्छ? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। आयरल्यान्डको टिम भने सेम नै रहनेछ। आयरल्यान्डको टिमले 15 सदस्य टिमको घोषणा गरेर नेपालसँग दुईवटा टी20, त्यसै गरेर नेपालको ए टिमसँग तीनवटा टी20 र तीनवटा ओडिआई खेल्नको लागि 15 सदस्य टिमका साथ आएका कारण यी खेलाडीहरू नै टिममा समाहित हुन सक्छन्। नेपाली टोलीको ए टिम बन्नुको मुख्य लक्ष्य नै सिनियर खेलाडीहरूको ब्याकअपको रूपमा अघि बढ्नको लागि नेपालले ए टिमको घोषणा गरेको थियो। त्यसकारण आजको खेलमा पनि अनुभवी र नयाँ खेलाडीहरूलाई समाहित गर्दै मिक्सअप टोली बन्ने हामीले देखिराखेका छौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमको कुरा गर्दाखेरि नेपाली टोली भारत भ्रमणमा जाने तयारीमा रहेको छ। नेपालले गुजरात र वडोदरासँग टी20 सिरिज खेलिराखेको छ। नेपालका लागि एकपछि अर्को ठूलो प्रतियोगिता आउँदा नेपालको सिनियर टोलीको ब्याकअपको रूपमा ए टिम बनेको छ र नेपालले आयरल्यान्डसँग 28, 29, 31 तारिकमा टी20 खेलहरू खेलिराखेको छ। त्यस लगत्तै 3, 5, 7 अप्रेलमा लगातार तीनवटा ओडिआई खेलहरू खेल्नेछ। तीनवटै ओडिआई र टी20 जित्ने दाउमा रहेको नेपाली टोलीले आफूले पहिले गरेका गल्तीहरूलाई सुधार गर्दै अघि बढ्नुपर्ने निकै नै देखिएको छ। ब्याटिङमा कम्तीमा पनि पावर प्लेसम्म टिकेर खेल्नुपर्ने, त्यसपछि मध्यक्रममा केही आक्रामक सटहरू र अन्तिमको 4 ओभरमा हार्ड हिट गर्दै नेपाली टोलीले ऐतिहासिक जित निकाल्न सक्छ र त्यसका लागि टिमवर्कका साथ खेल्नुपर्ने निकै नै आवश्यक हामीले देखिराखेका छौँ। अर्को कमजोर पक्षका रूपमा रहेको नेपालको फिल्डिङलाई सुधार गर्नुपर्ने पनि निकै नै महत्त्वपूर्ण रहनेछ। कसिलो बलिङ रहे पनि फिल्डिङमा नेपाली टोली चुक्दै आएको छ र यो समस्यालाई समाधान गर्दै अवश्य पनि विनोद भण्डारी कोच लगायत अन्य खेलाडीले पनि राम्रोसँग बुझेका छन्। यो खेल नेपालका लागि निकै नै महत्त्वपूर्ण रहनेछ। र हजुरलाई के लाग्छ, आज खेलमा नेपाली टोलीले पहिलो ब्याटिङ गरेमा कति रनको टार्गेट देला, त्यो पनि आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला। नेपालको ए टिमलाई बेस्ट अफ लक भन्दै आजको भिडियो हामीले समाप्त गरेका छौँ। हाम्रो प्रस्तुति हजुरलाई कस्तो लाग्छ, अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियो मन परेमा एक लाइक अवश्य गर्दै सपोर्ट गरिदिनु होला। अहिलेलाई यति नै, हस् नमस्ते।